आफ्नै जीवन गाथा, आफ्नै सभ्यताको जोगाउँछ आफ्नै कला, स्वर संस्कृतिको। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको, रेडियो राष्ट्रको।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। म हिमविक्रम केसी। आज बुधबार पालो खेलकुद इन्द्रेणीको कार्यक्रममा हामी साताभरका राष्ट्रिय र विश्व खेलकुदका मुख्य समाचार प्रस्तुत गर्ने गर्छौं र एउटा समय सान्दर्भिक विषयमा कुराकानी गर्ने गर्छौं। आजको कार्यक्रममा हामी युवा पौडीबाज सुरेश गुरुङसँग कुराकानी गर्नेछौं। पछिल्लो समय नेपालको पौडी खेलको सर्वाधिक चर्चामा रहेको पुरुष खेलाडीको नाम हो सुरेश गुरुङ। हरेक राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगितामा कीर्तिमान बनाउन बानी परेका गुरुङका जीवनका विभिन्न पाटा कार्यक्रममा हामी प्रस्तुत गर्नेछौं। उनै सुरेश गुरुङले आज दुईवटा राष्ट्रिय कीर्तिमान बनाएका छन्। गुरुङले आज 100 र 50 मिटर ब्याक स्ट्रोकमा राष्ट्रिय कीर्तिमान बनाएका हुन्। ललितपुरमा भएको 21औं संस्करणको राष्ट्रिय खुला पौडी प्रतियोगितामा 100 मिटर ब्याक स्ट्रोकमा गुरुङले आफ्नै नाममा रहेको 1 मिनट 12.9 सेकेन्डको समय सुधार गर्दै 1 मिनट 12 सेकेन्डको नयाँ रेकर्ड बनाएका छन्। त्यस्तै 50 मिटर ब्याक स्ट्रोकमा पुष्पराज साईको नाममा रहेको 32.62 सेकेन्डको कीर्तिमान भङ्ग गर्दै सुरेशले 31.94 सेकेन्डको समय निकालेका छन्। हरेक राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगितामा कीर्तिमान बनाउन बानी परेका उनै गुरुङसँग आज हामी कुराकानी गर्नेछौँ। उनका जीवनका विभिन्न पाटाहरू कार्यक्रममा हामी समेट्ने प्रयास गर्नेछौँ। सुरेशजी, कार्यक्रममा तपाईँलाई स्वागत छ।
हस्, thank you.
के छ खबर?
खबर अब ओलम्पिक्स आउँदैछ अनि अलिअलि गेमको प्रेसर पनि छ, उता राम्रो पर्फर्मेन्स गर्नुपर्ने, रिजल्ट राम्रो ल्याउने प्रेसर छ। त्यस्तै
अनि यतातिर पनि कीर्तिमानका कीर्तिमान बनाइराख्नु भएको छ, कस्तो लागिरहेछ?
कीर्तिमान आज चाहिँ फेरि अर्को एउटा थपियो मेरो नाममा र आज चाहिँ मेरो 44 चोटि भएको यो रेकर्ड।
सुरेशलाई एउटा कुरा थाहा छ कि छैन भन्नाले नेसनल रेकर्ड कतिवटा कायम गरियो भन्ने गनेर राखेको छ?
हाम्रो अहिले अब मेरो 5वटा जति चाहिँ, 4वटा हो कि 5वटा चाहिँ अझै बनाउनु बाँकी छ, अरूको नाममा छ। त्यसबाहेक अरू जम्मै मेरो नाममा छ, 12वटा हो कि 13वटा। र आज शुद्ध गरेर 44 चोटि ब्रेक भएको छ क्यारे।
44 चोटि ब्रेक भएको छ है।
हजुर,
18 वर्षको उमेरमा यति धेरै कीर्तिमानहरू बनेका छन्। यो पौडी खेल्न चाहिँ कहिलेबाट सुरु गरियो?
पौडी चाहिँ मैले 5 वर्षदेखि खेल्न सुरु गरेको, तर 5 वर्षमा चाहिँ त्यही अलिअलि सिक्न गएको थिएँ अनि त्यही सिकाएर।
कोसँग सिक्न जानुभएको थियो?
सुरुमा चाहिँ म महेन्द्र पुलिस क्लबमा जनक टमाटा भन्ने गुरुसित उहाँ वहीँ सिकाउनु हुन्थ्यो, त्यही अलिअलि त्यही खेल्यो।
यो पौडीसँगको सम्बन्ध चाहिँ कहाँ बस्यो त?
त्यही 5 वर्षकै उमेरमा हुँदा चाहिँ एउटा कृतिपुरमा सानो सानो गेम भएको थियो एउटा, अनि त्यहाँ चाहिँ म सबभन्दा सानो प्लेयर थिएँ 5 वर्षकै उमेरमा खेल्न गएको भएर, अनि अरू चाहिँ जम्मै ठुल्ठुलो हुनुहुन्थ्यो र मैले चाहिँ त्यहाँ केही नजिते नि म एकदम सानो भएको हुनाले चाहिँ एउटा सानो ट्रफी दिनुभएको थियो यङ्गेस्ट प्लेयर भनेर, र अब स्विमिङ खेल्यो भने यस्तो जित्दो रहेछ भनेर, अनि मेरो घरबाट नि सपोर्ट आयो।
त्यो कृतिपुर चाहिँ कसले लगेर गएको थियो खेल्नको लागि?
उहाँ जनक गुरुले नै लग्नु भएको हजुर।
जनक गुरुले लग्नु भएको थियो?
अनि यस्तो जित्दो रहेछ भनेर मलाई नै इन्ट्रेस्ट बढ्दै गयो र घरबाट नि अब खेलाउनु पर्छ भन्ने आयो होला उहाँ पनि, र मेरो इन्ट्रेस्ट जम्मैको इन्ट्रेस्टले गर्दा ट्रेनिङ अलिअलि गर्न थालेँ। त्यसपछि स्कुल लेभलको कम्पिटिसनहरूमा जान थालेँ, यता little angel school cup, LA कपहरू अनि अरू अरू कपहरू। र 2-3 वर्ष खेल्दा खेल्दा फर्स्ट चाहिँ अन्डर 10 एज ग्रुपमा चाहिँ मेरो ब्रोन्ज मेडल आएको थियो र त्यस्तै
कति वर्षको उमेरमा?
7-8 वर्ष हजुर।
7-8 वर्षको उमेरमा।
अनि त्यसरी बिस्तारै अब कम्पिटेटिभ हिसाबमा खेल्न लाग्यो अनि इन्ट्रेस्ट बढ्दै गयो।
आज आएर नेपालमा पौडीमा जति पनि कीर्तिमानहरू छन् ती सबै शिरीष गुरुङका नाममा लेखिँदैछन्। यो कसरी सम्भव भइरहेको छ?
यो चाहिँ आफूभित्र एउटा गर्छु भन्ने हुनुपर्ने रहेछ र मेन त ट्रेनिङ भयो, आफ्नो डेडिकेसन, आफ्नो कति टाइम आफूले छोडेछ होइन।
दिनमा कति समय पौडी खेल्नुहुन्छ, कति समय अभ्यास गर्नुहुन्छ तपाईँ?
मैले दिनमा 5 घन्टासम्म नि खेलेको छु, 5-6 घन्टासम्म नि, र एभरेज चाहिँ त्यही 4 घन्टा 5 घन्टा खेल्छ
मिनिमम कति घन्टा खेल्नुहुन्छ तपाईँ? 4 देखि 5 घन्टा दिनको समय पानीभित्र गुजार्नुहुन्छ, कस्तो लाग्छ?
हजुर। अब यो त यस्तै गर्दै आएको बच्चै, अब बच्चा भन्नाले त्यही अब क्लास 10 देखि भनौँ न, एकदम अलि ट्रेनिङको लेभल बढाउँदै गएको र अब यो गर्दै आएको बानी जस्तै भइसक्यो।
अलिकति आफ्नो दिनचर्याको बारेमा पनि कुरा गरिदिनुहोस् न, कति बजे उठ्नुहुन्छ, के के गर्नुहुन्छ?
म चाहिँ अब मेरो ट्रेनिङ हुन्छ बिहान, म उता अरू कहीँ पनि स्विमिङ पुल तयार नभएको हुनाले हात्तीवन पुग्नुपर्छ लिटल एन्जल्समा। मेरो गुरु वाङदेन गुरुले त्यहीँ सिकाउनुहुन्छ र म त्यहीँ जानुपर्छ। त्यहाँ चाहिँ 6 बजे पुग्नुपर्छ अनि म 5 बजे उठ्छु।
बिहान कति बजे उठ्नुहुन्छ?
अनि त्यसपछि हजुर हरेक दिन भन्नाले यही हप्ताको 7 दिन, कहिले चाहिँ बिहान छुट दिनुहुन्छ गुरुले, अरू बेला त्यही 5 बजे उठ्छु, आधी घन्टामा तयार भएर अनि अलिअलि खाएर जान्छु म उता।
हरेक दिन?
अनि उता अहिले चाहिँ मेरो ओलम्पिक भएर अहिले एकदम अहिले चाहिँ खालि गेममा मात्रै फोकस गरेको हुनाले अहिलेको चाहिँ अलिकति फरक छ मेरो। त्यही 5 बजे उठेर त्यहाँ 6 बजे पुगेर अलिअलि एक्सर्साइज गरेर ट्रेनिङ सेनिङ सिद्धाउँदा 9 बज्छ। फेरि 9 बजे चाहिँ म अनि जिम गर्न जान्छु झम्सीखेलमा र जिम सिम गरेपछि त्यही घर आउँदा 11 जस्तो बज्छ होला। अनि अहिले चाहिँ मेरो पढाइसढाइ केही पनि छैन, अहिले खाली छु म दिनभरि। अनि आएर खाएर सुत्छु अनि उठेपछि फेरि जान्छु स्विमिङ 3:30तिर र 4 बजीदेखि ट्रेनिङ हुन्छ त्यहाँ, अनि 7 बजे फेरि आउँछु।
ए पौडी खेल्नका लागि निकै फिजिकल स्ट्रेन्थ हुनुपर्छ भनिन्छ, के खानुहुन्छ?
यो म चाहिँ अब सानैदेखि भुजा खाइरह बानी, भात खाइरह बानी, र यो भात भएन भने चाहिँ यो खानै नखा जस्तो लाग्छ, अरू खाएर चाहिँ म सक्दिनँ बस्न।
नै शिरीषको अरूभन्दा पनि डाइटमा चाहिँ के चिज छ?
मेरो चाहिँ अब अहिले चाहिँ स्पेसिफिक डाइट फलो गरिरहेको छु ओलम्पिकको लागि। अब प्रोटिनहरूमा ध्यान दिनु पऱ्यो, अब यो कार्बोहाइड्रेट भातहरू चाहिँ अलिक कम अनि प्रोटिन धेरै। यस्तै ड्रिङ्कहरू चाहिँ रिकभरी ड्रिङ्कहरू आफूलाई बिहान ट्रेनिङ गरेपछि बेलुका फेरि हेल्प हुनु पऱ्यो, किनकि थाक्नु भएन धेरै भनेर रिकभरी ड्रिङ्क अनि भिटामिन ट्याब्लेटहरू लिइरहेको छु।
हो, शिरीष गुरुङ पछिल्लो समय नेपालको पौडी खेलमा चाहिँ प्रतिभाशाली एउटा युवा पौडीबाज भनेर हामी चिन्छौँ। क्रमशः यो 18 वर्षको उमेरमा यति धेरै सफलताहरू जुन हात परेका छन् नि, यसमा कुन चिजको बढी योगदान छ?
मलाई चाहिँ अझै भन्नुपर्दा यो अझै मेरो लागि चाहिँ पुगेको छैन। मेरो दुईवटा एम थियो स्विमिङ खेल्नेदेखि, एउटा चाहिँ ओलम्पिक जाने र एउटा चाहिँ नेपालको लागि एउटा इन्टरनेसनल पदक दिलाउने। मेरो बच्चादेखिको जहिलेदेखि मैले स्विमिङ भनेर बुझ्न थालेँ त्योदेखिको चाहिँ मेरो एउटा सपना थियो। र अस्ति साफ गेममा चाहिँ मैले आफूलाई प्रुभ गर्ने चान्स थियो इन्टरनेसनल मेडल ल्याएर, तर म सक्सेस भइनँ। यसमा चाहिँ अब मभन्दा अरू राम्रो पनि भयो र म साफ गेमभन्दा अगाडि ठ्याक्क नेपाल आएको बेलामा बिरामी पनि भएको थिएँ क्रोनिक ग्यास्ट्राइटिसले गर्दा, र अब यसमा मेरो नि कमजोरी हो, मेरै कमजोरीले गर्दा मेडल आएको छैन। र यो चाहिँ म पुरा गरेरै छोड्छु, एउटा नेपालको लागि इन्टरनेसनल पदक यति गरेपछि चाहिँ मलाई पुग्यो अलिकति, अब आफ्नो इच्छा पुग्छ स्विमिङमा।
एउटा सपना चाहिँ पुरा हुन्छ।
हजुर, यो जम्मैको पछाडि चाहिँ अब मेरो मम्मी ड्याडीको हात र मेरो आफ्नो पनि मेहनत।
यो अन्तर्वार्ता दिँदै गर्दाखेरि मम्मी पनि सँगै आउनु भएको छ।
हजुर,
तपाईँको कुनै पनि प्रतियोगितामा मम्मी छुट्नुहुन्न हो?
बाहिर पनि सँगै जानुहुन्छ, यहाँ पनि सँगै, जहाँ पनि सँगै।
सँगै जानुहुन्छ।
हजुर, ड्याडी बिजनेसम्यान हो।
अनि ड्याडी के गर्नुहुन्छ?
ड्याडी
कतिको सहयोग गर्नुहुन्छ पौडीमा
चाहिँ म अहिलेसम्म चाहिँ 80% चाहिँ ट्रेनिङ लिएर जाने काम चाहिँ ड्याडीको भएको छ अहिलेसम्म, बच्चादेखि।
अहिलेसम्म?
हजुर, बिहान होस् बेलुका होस् ड्याडीले नै लानुहुन्छ मलाई।
मम्मी र बुवामा अलिकति खेलमा सहयोग गर्ने चाहिँ को हुनुहुन्छ तुलनात्मक रूपमा?
मेरो मम बुवाको कुरा गर्नुपर्दा चाहिँ ड्याडीले चाहिँ अलिकति मच्योर्ड हिसाबमा अलिकति बुद्धिमानी हिसाबमा बुझ्नुहुन्छ मेरो गेमलाई। ड्याडीले चाहिँ अब सपोर्ट त दुवैले गर्नुहुन्छ न त यहाँसम्म पुग्दैन थिएँ म, तर ड्याडीको बुझ्ने हिसाब चाहिँ अलिकति ठुलो मान्छेको जस्तो र ममको चाहिँ अलिकति सानो, अलिकति बच्चा जस्तै टाइप्सको बुझ्न।
अलिकति साथी पनि लाग्यो होला नि त, साथी जस्तो।
हजुर हजुर, अब मेडल जितेन भने रिसाउने, अनि कहिलेकाहीँ गेम खेल्न जाँदिनँ, कम्पिटिसनहरू केही हुन्छ हातको प्रब्लमहरूले गर्दा कहिले के हुन्छ, कहिले धेरै इभेन्टहरू खेल्दिनँ। ममलाई चाहिँ मैले जति सके धेरै मेडल आएको राम्रो लाग्छ ममलाई।
घरमा चाहिँ मेडल कति पुग्यो, राख्ने ठाउँ छ या छैन, कस्तो छ?
अहिले चाहिँ त्यो भद्रगोल भएको हुनाले मैले घरमा एउटा बनाउँदैछु राख्ने ठाउँ, पुग्यो होला 200 भन्दा बढी।
200 भन्दा बढी मेडल पुग्यो।
हजुर,
सो त्यसमध्ये स्वर्ण चाहिँ कति पुग्यो?
त्यो ठ्याक्कै चाहिँ हिसाब गरेको छैन, 150 जति होला।
शिरीष, एउटा कुरा मलाई बताइदिनुहोस्, जस्तो नेपालमा पौडीमा चाहिँ कतिको प्रतिस्पर्धा छ?
अहिले हेर्नु पर्दा चाहिँ मान्छेले के बुझ्छ भने यो शिरीषको कोही कम्पिटिटरै छैन, अरू कोही छैन, शिरीषले जितिहाल्छ भन्ने छ। तर म यहाँसम्म पुग्न चाहिँ कति मेहनत गरेँ भने चाहिँ मलाई मात्रै थाहा छ, किनकि म पनि पहिला अरूसँगै खेलेर मैले जब अलिअलि यति राम्रो थिएन त्यतिखेर जो पनि फर्स्ट हुन सक्थ्यो, त्यस्तो एकदम कम्पिटेटिभ थियो स्विमिङ। र अरूले भन्दा मैले अहिले मेहनत धेरै गरेँ जस्तो लाग्छ, त्यही भएर म अहिले यो लेभलमा पुगेको हो। र अरूले नि मेहनत गर्दैछ र अहिले हेऱ्यो भने चाहिँ अलिकति कम छ मेरो प्रतिस्पर्धीहरू मभन्दा।
अलिकति प्रतिस्पर्धी कम छ, त्यस कारणले गर्दाखेरि बढी मेडल आएको हो।
हजुर, तर म यो लेभलमा पुग्न चाहिँ उनीहरूभन्दा धेरै मिहिनेत गरेको छु।
अनि बाहिरको सहभागिता चाहिँ कस्तो लाग्छ? बाहिरको प्रतियोगितामा चाहिँ सहभागी हुनुहुन्छ, प्रतिस्पर्धा गर्न जानुहुन्छ?
हजुर, अब हाम्रो मेन हाम्रो के छ भने हाम्रो अब अहिलेको कुरा गर्नुपर्दा स्विमिङ पुल एकदम हाम्रो पुरानो हिसाबको छ र बाहिर हामी जहिले जब पनि जान्छौँ, मसित जो पनि नयाँ स्विमरहरू जान्छ उनीहरूलाई चाहिँ नयाँ टेक्नोलोजीसँग एकैचोटि गएर खेल्नु पर्दा चाहिँ एकदम अलिक गाह्रो हुन्छ उनीहरूलाई। अब जस्तै डाइभिङ बोर्डको कुरा गरौँ, पछाडि खुट्टा टेक्ने ठाउँ हुन्छ बाहिरतिर, अनि त्यो एडजस्ट गर्नु पनि एकैचोटि सक्दैन, सिक्नुपर्छ। र यहाँ चाहिँ हाम्रो केही पनि छैन, पुरानो हिसाबको छ र डाइभिङ गर्नै सबभन्दा गाह्रो हुन्छ भर्खर गएको मान्छे।
मलाई एउटा कुरा बताइदिनुहोस्, नेपालमा स्विमिङको जति पनि भौतिक संरचनाहरू छन् नि, इन्टरनेसनल लेभलको छैन हामी मान्छौँ, तर कतिको फरक छ?
हाम्रो नेपालमा अस्तिसम्म दुईवटा इन्टरनेसनल साइजको स्विमिङ पुल थियो, रङ्गशाला र सातो बाटो।
के छ?
र भैँचालोले गर्दा अहिले रङ्गशालाको स्विमिङ पुल बन्दै भयो र अहिले सातो बाटोको बाँकी छ, तर त्यो पनि पानी लिक छ।
जस्तो भयो।
6 फिट हुनुपर्नेमा अहिले 5 फिट मात्रै छ र त्यसले नै हामीलाई धेरै असर पार्छ। र अर्को कुरा चाहिँ हामीले ट्रेनिङ गर्न पुरै पुल युज गर्न पाउँदैनौँ, हामी 50-60 जना हुन्छौँ र 4वटा लेनमा कोचेर खेल्नुपर्छ। अनि त्यो चाहिँ स्विमिङ पुलमा होइन, समुद्रमा खेले जस्तै हुन्छ, घिचिक घिचिक एकैचोटि जम्मैजना जाने आउने ठोक्किने हुन्छ। अनि अब हाम्रो ट्रेनिङ इक्विपमेन्टको कुरा गर्नुपर्दा नि हाम्रो चाहिँ अब पुरानो जस जमाना नपुग्ने होइन, त्यो एकदम बेसिक जो भए मात्रै पुग्ने खालको मात्रै इक्विपमेन्ट छ, नयाँ नयाँ इक्विपमेन्टहरू छैन र यसले गर्दा नयाँ टेक्नोलोजीसँग हामीलाई चाहिँ सँगसँगै जानु गाह्रै पर्छ।
यो हिसाबले पनि अलिकति बाहिर प्रतिस्पर्धा गरेर मेडल ल्याउन अलिकति समस्या पर्छ हो।
हजुर, हो, हजुर।
बाहिरको प्रतिस्पर्धी कस्ता छन्, कस्ता पाउनुहुन्छ?
अब हामीले अहिले सबभन्दा अहिले नेपालमा केटाको चाहिँ इन्टरनेसनल मेडल अहिलेसम्म आएको छैन र हामीले सुरुमा टार्गेट गर्नुपर्दा यही साउथ एसियालाई, यो साफ कन्ट्रिजहरूलाई यो टार्गेट गर्ने हो, इन्डिया, श्रीलङ्का, बङ्गलादेश होइन, पाकिस्तान।
सा गेम्सलाई।
र यसमा नि कुरा गर्नुपर्दा चाहिँ हामीले जम्मा 6 महिना मात्रै ट्रेनिङ गर्न पाउँछौँ, त्यो पनि मुस्किलले। हाम्रो यो चिसो महिना आएपछि चाहिँ तातो पानीको सुविधा छैन र हामीले 6 महिना केही पनि गर्नु पाउँदैनौँ। र हाम्रो चाहिँ त्यो माथि बढाउँदै लाने चाहिँ हुँदैन, 6 महिना मर्निङ गरी खेल्यो, फेरि 6 महिना ग्याप हुन्छ, फेरि जस्ताको त्यस्तै हुन्छ, फेरि मोटाउने कोही के हुने, कोही आफ्नो स्विमिङ बिग्रिने, फेरि 6 महिना सुरु गर्यो।
12 महिना खेल्न पाइँदैन यहाँ।
हजुर, एउटा चाहिँ 12 महिना खेल्न पाइँदैन, नयाँ टेक्नोलोजीहरू छैन नेपालमा। त्यही हो, अब इन्डियाको कुरा गर्नुपर्दा उनीहरूको कोर्स गर्न अस्ट्रेलिया घरि कता घरि कता पठाइरहेको हुन्छ, उनीहरूलाई अपडेट गराइरहेको हुन्छ। अब बङ्गलादेशमै भनौँ कोरियन कोच आएर बसेको छ र श्रीलङ्कामा भनौँ युएसमा पठाउने घरि कहाँ पठाउने गभर्मेन्टले गरिरहेको छ। र यिनीहरूसँग चाहिँ हाम्रो यस्तो तालको ट्रेनिङले चाहिँ अलिकति गाह्रो पर्छ, तर नसक्ने चाहिँ होइन, हामीले गऱ्यो भने चाहिँ सक्छौँ।
त्यो आँट छ, त्यो क्षमता।
छ।
अलिकति प्रसङ्गलाई मोडौँ। तपाईँ ओलम्पिकमा प्रतिस्पर्धा गर्न जाँदै हुनुहुन्छ, तपाईँको ओलम्पिक सहभागिताबाट नेपालले के अपेक्षा गर्न सक्छ?
अब यो ओलम्पिक जस्तो ठुलो गेममा चाहिँ हाम्रो पदक आउँछ भन्ने चाहिँ अहिले अलिकति आशा गर्नु हुँदैन र हामी फाइनलमा सेमी फाइनलमा पुग्न पनि सक्दैनौँ अहिलेको यो लेभलको हिसाबमा। इन्डिया जस्तो देशहरू पनि पुग्दैन फाइनलमा।
तपाईँको अपेक्षा चाहिँ के छ?
मेरो चाहिँ अब यसपालि पुरानो जुन स्विमिङको लेभल थियो 2012सम्म लन्डन ओलम्पिकसम्म स्विमिङबाट यहाँ जो गएको थियो जति लेभलमा पुऱ्याएको थियो त्योभन्दा चाहिँ बेटर गर्ने, नेपाल स्विमिङको लेभल चाहिँ अलिकति उठाउने चाहिँ मेरो इच्छा छ र म गर्छु पनि होला।
तयारी कस्तो हुँदैछ?
तयारी चाहिँ मैले अहिलेदेखि गरेँ होइन, मैले यो 4-5 वर्ष अगाडिदेखि ओलम्पिकमा जान्छु भनेर गरेको हो यो तयारी र अहिलेसम्म मेरो एकदम राम्रो भइरहेछ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। पछिल्लो समय जति पनि पौडीका स्पर्धाहरू छन् नेपालमा, धेरै कीर्तिमान शिरीष गुरुङले देखाउनु भएको छ, होइन? सबैतिर चर्चा छ, परिचर्चा छ, सबैले मानेका छन्, सबैले चिनेका छन्, तपाईँको क्षमताको धेरै मान्छेले प्रशंसा गरेका छन्। अन्त्यमा जाँदा जाँदै बताइदिनुहोस्, यी सबै सफलताहरूको राज के हो?
नम्बर 1 त अब ट्रेनिङमा अल्छी गर्नु भएन। आफूले अल्छी, यो ट्रेनिङ भनेको चाहिँ ऐना भन्छ जम्मैले, आफूले ट्रेनिङमा जस्तो गर्यो कम्पिटिसनमा त्यस्तै हुन्छ।
त्यहीदेखि नै हो।
हजुर, र घरबाट नि सपोर्ट आउनु पर्यो र गुरुले पनि हामीले जति मिहिनेत गरेको छ गुरुले पनि त्यतिकै मिहिनेत गर्नुभएको छ र यो जम्मै कुरा मिल्यो भने चाहिँ हुनसक्छ।
हवस् त शिरीष कार्यक्रममा आइदिनु भयो, तपाईँको समय संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you.
उनी थिए पौडीका शिरीष गुरुङ। आफ्नो खेल जीवनका विभिन्न पाटाका विषयमा हामीसँग कुराकानी गर्दै कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका साताभरका मुख्य मुख्य समाचार लिएर उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै रहनुहोला।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि पुनः स्वागत छ। तपाई यति बेला रेडियो कान्तिपुरको न्युज डेस्कको प्रस्तुति खेलकुद इन्द्रेणी सुनिरहनु भएको छ। अब पालो साताभरका मुख्य राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुद प्रसंगको।
महिला विश्वकपको छनौटमा सहभागी हुने नेपाली महिला राष्ट्रिय टोली छान्नका लागि राष्ट्रिय खेलकुद परिषदले काठमाडौँमा महिला क्रिकेट प्रतियोगिता गर्ने भएको छ। आगामी अक्टोबर 9 देखि 15 तारिकसम्म हङकङमा हुने विश्वकप छनौटलाई ध्यानमा राखेर सिनियर टोलीको प्रतियोगिता गर्न लागेको हो। राउन्ड रोबिनका आधारमा हुने छनौट प्रतियोगितामा चीन, थाइल्याण्ड र हङकङ प्रतिस्पर्धा गर्दैछन्। एसियाली समूहको शीर्ष स्थानमा रहने टोलीले ग्लोबल छनौटमा स्थान पक्का गर्नेछ। किर्तिपुरको त्रिवी मैदानमा 4 दिनसम्म चल्ने प्रतियोगितामा विभागीय टिम एपीएफ सहित 5 विकास क्षेत्रका टिमले सहभागिता जनाउनेछन्। प्रतियोगिताबाट 24 जना उत्कृष्ट खेलाडी छनौट गरी बन्द सत्रमा समावेश गरिने परिषदले जनाएको छ। प्रतियोगिताको विजेता टिमले 1 लाख र उपविजेताले 50,000 रुपैयाँ नगद पाउनेछन्।
रियो ओलम्पिकमा नेपालका 7 खेलाडीले सहभागिता जनाउने निश्चित भएको छ। अर्को महिना ब्राजिलमा सुरु हुने प्रतियोगितामा नेपालबाट 5 खेलका 7 खेलाडीले सहभागिता जनाउने पक्का भएको हो। लन्डनमा भएको पछिल्लो संस्करणमा नेपालका 5 खेलाडीले 3 खेलमा सहभागिता जनाएका थिए। प्रतियोगितामा नाम दर्ता गर्ने अन्तिम दिन यसै साता सकिँदै गर्दा नेपाल सहभागी हुने खेल र खेलाडीको टुङ्गो लागेको हो। वाइल्ड कार्ड मार्फत तेक्वान्दोकी निशा रावल, जुडोकी फुफू लामो खत्री र आर्चरीका जित बहादुर मोक्तानले प्रतियोगिता खेल्नेछन्। यस्तै युपीएस मार्फत एथलेटिक्सका हरिकुमार रिमाल र सरस्वती भट्टराई तथा पौडीका शिरिष गुरुङ र गौरीका सिंहले प्रतिस्पर्धा गर्नेछन्। रिमाल 5000 मिटर दौड र भट्टराई 1500 मिटर दौडमा प्रतिस्पर्धा गर्नेछन्। यस्तै शिरिषले 100 मिटर फ्री स्टाइल र गौरीकाले 100 मिटर ब्याक स्ट्रोकमा खेल्ने नेपाल ओलम्पिक कमिटिले जनाएको छ। सन् 1968मा मेक्सिकोमा भएको ओलम्पिक बाहेक नेपालले सबै संस्करणमा सहभागिता जनाउँदै आएको छ।
विभिन्न कारणले स्थगित हुँदै आएको 7औं राष्ट्रिय खेलकुद प्रतियोगिता मंसिरको दोस्रो साता हुने तय भएको छ। यसअघि नै पूर्वाञ्चलमा हुने तय भएको प्रतियोगिता मंसिर 8 गतेदेखि 15 सम्म सञ्चालन गर्ने निर्णय भएको छ। राष्ट्रिय खेलकुद परिषदको यसै साता बसेको बैठकले प्रतियोगिताको मिति तय गरेको छ। प्रतियोगिता गत वर्ष मंसिरमा गर्ने भनिए पनि समयमै बजेट निकासा नहुँदा स्थगित हुँदै आएको थियो। परिषदले यसअघि नै 35वटा खेललाई समावेश गर्दै पूर्वाञ्चलका विभिन्न स्थानमा प्रतियोगिता गर्ने निर्णय गरिसकेको छ। बोर्ड बैठकले नेपालमा हुने 13औं दक्षिण एसियाली खेलकुद सागको तयारीका लागि सदस्य सचिव संयोजकत्वमा कमिटी बनाउने निर्णय पनि गरेको छ। सागको तयारी र पूर्वाधार निर्माणको तयारी थाल्न सदस्य सचिवको संयोजकत्वमा डेस्क बनाउने निर्णय भएको छ।
युवा पौडीबाज सुरेश गुरुङले थप दुईवटा राष्ट्रिय कीर्तिमान बनाएका छन्। गुरुङले आज 100 र 50 मिटर ब्याक स्ट्रोकमा राष्ट्रिय कीर्तिमान बनाएका हुन्। ललितपुरमा भएको 21औं संस्करणको राष्ट्रिय खुला पौडी प्रतियोगिताको 100 मिटर ब्याक स्ट्रोकमा गुरुङले आफ्नै नाममा रहेको 1 मिनट 12.9 सेकेन्डको समय सुधार गर्दै 1 मिनट 12 सेकेन्डको रेकर्ड बनाएका हुन्। यस्तै 50 मिटर ब्याक स्ट्रोकमा पुष्पराज साईको नाममा रहेको 32.62 सेकेन्डको कीर्तिमान भङ्ग गर्दै सुरेशले 31.94 सेकेन्डको समय निकालेका हुन्।
राष्ट्रिय फुटबल टिमका खेलाडी जगजित श्रेष्ठ अस्ट्रेलियन क्लबमा अनुबन्धन भएका छन्। अस्ट्रेलियाको दोस्रो डिभिजन क्लब हुमी युनाइटेडमा मासिक $15,000 पाउने गरी श्रेष्ठ आबद्ध भएका हुन्। ट्रायलको क्रममा जगजितको खेलबाट प्रभावित भएर क्लबका प्रशिक्षकले उनलाई अनुबन्धनको प्रस्ताव गरेका थिए। हुमी युनाइटेड अस्ट्रेलियाको भिक्टोरिया राज्यबाट लिग खेल्ने टोली हो।
बेलायत भ्रमणमा रहेको नेपाली राष्ट्रिय टोलीले लर्ड्स मैदानमा ऐतिहासिक जित निकालेको छ। जितको श्रृङ्खलालाई निरन्तरता दिने क्रममा नेपाली राष्ट्रिय टिमले गैराती मेरीले भोन क्रिकेट क्लबलाई 41 रनले पराजित गरेको हो। जितका लागि 218 रनको चुनौती पाएको मेरीले भोन 47 ओभर 2 बलमा 176 रनमा समेटिएको थियो। उसलाई कम स्कोरमा समेट्ने क्रममा बसन्त रेग्मी र सागर पुनले समान 3 तथा सोमपाल कामीले 2 विकेट लिएका थिए। शक्ति गौचन र सन्दीप लामिछानेको नाममा 1-1 विकेट रह्यो। नेपाली बलर सामु उत्कृष्ट खेल खेल्न नसकेको घरेलु टोलीका जर्ज एडरले शतक प्रहार गर्नु बाहेक अन्यको प्रदर्शन उल्लेख्य रहेन। उसका साथ ब्याट्सम्यानले दोहोरो स्कोर बिना पवेलियन फर्किएका थिए। यसअघि लर्ड्समा टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित पुरै ओभर खेल्दै 8 विकेटको क्षतिमा 217 रन बनाएको थियो। नेपाली इनिङ्समा ज्ञानेन्द्र मल्लले सर्वाधिक 39 रन बनाएका थिए। त्यस्तै पारस खड्काले 30, शरद भेषवाकरले 27, सागर पुनले 26 र राजु रिजालले 24 रन बनाएका थिए। बसन्त रेग्मी 24 रनमा not out रहे। इङ्ल्यान्ड विरुद्धको आइसिसी वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपको तयारीका लागि बेलायत भ्रमणमा रहेको नेपाली टोली यसअघिका 4 अभ्यास खेलमा विजयी भएको थियो। टोली भोलि स्वदेश फर्कँदैछ।
अन्तिममा एउटा अन्तर्राष्ट्रिय प्रसंग।
स्पेनी लालिगा अध्यक्ष ज्याभियर टेबासेले यसै साता लियोनल मेसीको समर्थन गर्दै उनी अपराधी नभएको बताएका छन्। उनले मेसी बार्सिलोनामा रहनुले आफू खुसी रहेको स्वीकारेका छन्। म मेसीलाई कुनै पनि प्रकारको अपराधी मान्दिन। उनी लालिगामा कायम रहे आफू खुसी रहने उनको भनाइ छ। टेबासेले स्पेनिक कोर्टको निर्णय विरुद्ध अपील गर्ने मेसीको भनाइलाई पनि गलत माने। कोर्टले कर छलेको आरोपमा उनलाई 21 महिनाको जेल सजाय सुनाएको थियो। बार्सिलोनाले सामाजिक सञ्जालको माध्यमबाट मेसीको समर्थन गरेको निर्णयको रक्षा गरेपछि टेबासेको भनाइ अगाडि आएको हो। अहिले विवाद के चलिरहेको छ भने कतै बार्सिलोना आफै कर छलेको जस्तो कायम गरेको त छैन। खासमा यो सत्य होइन। टेबासेले भने बार्सिलोनाले त्यस्तो व्यक्तिको काम मात्र बचाउ गरेको छ जसमाथि अन्याय भएको छ। कर छलेको आरोप लागेका मेसीको समर्थनमा उत्रिएपछि धेरैले बार्सिलोनाको आलोचना गरेका थिए।
हवस् त यिनै प्रसङ्गसँगै आजलाई खेलकुद इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित सुरज राजथला र म हिमविक्रम केसी पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।